नमस्ते दर्शकबिनहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानल ड्रिम्स इन्टरटेनमेन्ट टिभीमा स्वागत छ। दर्शकबिनहरू, हरेक हप्ता सुपरहिट नेपाली चलचित्रहरू दिँदै आइरहेको आइफ्लिक्स एपमा आज कुन चलचित्र आउँदैछ त जानकारी लिनका लागि हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। दर्शकबिनहरू, विभिन्न क्याटेगोरीको चलचित्रहरू दिँदै आइरहेको आइफ्लिक्स एपमा हरेक हप्ता शुक्रबारको दिन सुपरहिट नेपाली कथानक चलचित्रहरू दिँदै आइरहेको छ, त्यो पनि फ्रीमा। आज भने तपाईहरूले यस एपमा नेपाली कथानक चलचित्र गाजा बाजा हेर्न सक्नुहुन्छ। अहिलेको युवा पुस्ताको कथालाई समेटेर बनाइएको यस चलचित्रमा अहिलेको युवा पुस्ताले बोल्ने भाषा शैलीलाई पनि प्रयोग गरिएको छ।
धन्नै मारेन मासला, हेरेर चलाउन सक्दैन।
मेरो दोष हो मुजी, ढङ्गको दोष हो।
ढ्वाङ त देशैभरि छ नि, हाल्दै हिँड्छस् मुजी।
एकदमै रमाइलो र कमेडी रहेको यस चलचित्रलाई दर्शकबिनहरूले अत्याधिक रूपमा रुचाउनु भएको र युट्युबमा पनि अत्याधिक रूपमा सर्च गरिएको यस चलचित्र आजै आइफ्लिक्समा आउनेछ। यस चलचित्रलाई हेर्न चाहनुहुन्छ भने या अन्य सुपरहिट नेपाली चलचित्रहरू हेर्न चाहनुहुन्छ भने आजै गुगल प्ले स्टोरमा गई आइफ्लिक्स एप डाउनलोड गर्नुहोला। यस एपको लिङ्क हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यस एपमा रहेको चलचित्रहरू तपाईँले वेबसाइटमा गई ल्यापटप, कम्प्युटर तथा स्मार्ट टिभीको माध्यमबाट पनि ठुलो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस एपमा रहेको चलचित्रहरू तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गरी अफलाइन पनि हेर्न सक्नुहुन्छ। नेपाली चलचित्र गाजा बाजा युट्युबमा हेर्न चाहनुहुन्छ भने चाहिँ केही समय कुर्नुपर्ने हुन्छ। आइफ्लिक्स एपमा आएको केही हप्तामै यस चलचित्रलाई युट्युबमा हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू, यस चलचित्रलाई आइफ्लिक्स एप वा युट्युब केमा हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला र अब चाँडै नै कुन चलचित्र हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो भिडियोलाई लाइक गर्नुहोला। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै फिल्मी जानकारीहरू सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। हवस् त, नेपाली चलचित्रहरू हेर्दै गर्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। हाम्रो भेट चाँडै नै अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोला। धन्यवाद।
चाहना मनमा